हामी रोमी 3 अध्यायको 23 पदलाई पढ्नेछौँ र आजको वचनको सेवाकाल हामी सुरु गर्नेछौँ। यसमा यसरी लेखेको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरलाई धन्यवाद होस् र परमेश्वरको महिमा भएको होस्। उहाँको वचन पढ्ने मौका र अवसर हामीले पायौँ। आउनुहोस्, आजको वचनको सेवाकाललाई अगाडि बढाउनुभन्दा पहिला हामी छोटो इन्ट्रोबाट सुरु गर्नेछौँ। जय मसीह। यहाँहरूलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यदि तपाईँहरू पहिलोचोटि मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने कृपया म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अनि लाइक, कमेन्ट, सब्सक्राइब अनि साइडमा रहेको बेल आइकन दबाइकन मलाई सहायता गर्नुहोस्, ताकि मैले जुनैसुकै भिडियो पनि अपलोड गर्दाखेरि तपाईँले सहजै तपाईँको मोबाइलमा आएको नोटिफिकेसनबाट तपाईँले हेर्न सक्नुहुन्छ। हामीले संसारमा हेर्छौँ भने परमेश्वरको महिमाको सुसामाचार संसारमा भएका मानिसले नबुझुन् र नजानुन् अनि तिनीहरूले नदेखुन् भनेर संसारको देवले मानिसको अविश्वासीको समाज र शक्तिलाई बोधो बनाएको छ भने हामीले दोस्रो कोरिन्थी 4 अध्यायको 4 पदमा पढ्न पाउँछौँ। र तपाईँ र हामीले रोमी 3 अध्यायको 23 पदलाई पढेर हामीले आजको सेवाकालाई सुरु गरेको छ, वचनको सेवाकालाई सुरु गरेका छौँ। अनि रोमी 3 अध्यायको 23 पदमा के कुरा लेखेको छ भने सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भन्ने हामीले त्यो कुरा त्यहाँ पढ्न पायौँ। र विशेष गरिकन मेरा हिन्दू प्रिय मित्रहरू जो अविश्वासी हुनुहुन्छ, परमेश्वरमाथि विश्वास नगर्ने मानिसहरू हुनुहुन्छ, तपाईँले यदि भिडियोलाई हेर्दै हुनुहुन्छ भने, यो च्यानललाई हेर्दै हुनुहुन्छ भनेदेखिलाई म तपाईँहरूको लागि नै विशेष गरिकन यो वचन ल्याइरहेको छु। अनि रोमी 3 अध्यायको 23 पदलाई बुझ्नु हो भने तपाईँ र हामीहरू सृष्टिको विवरणमा जानु जरुरी छ। म तपाईँहरूलाई सृष्टिको विवरण बताउन चाहन्छु, कसरी चाहिँ मानिसहरू अनि पापमा फँसेका रहेछन्, कसरी मानिसहरूले पाप गरेर परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका रहेछन् भन्ने शब्दहरू आज म तपाईँलाई बताउन चाहन्छु। रोमी 3 अध्यायको 23 पद है। अनि यो सुन्दा तपाईँलाई लाग्न सक्छ कि मानिस कसरी पापी भयो र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेको छ भन्ने जस्तो जिज्ञासा तपाईँलाई लाग्ला, तपाईँको मनमा त्यो प्रश्न उठ्न सक्ला। आज यसकै गहिराइमा यसलाई खण्डन गर्नको निम्ति, म तपाईँलाई बुझाउनको निम्ति आज म तपाईँलाई अनि सृष्टिको विवरणमा लाँदैछु र कसरी अनि मानिस जाति चाहिँ परमेश्वरको विरुद्धमा भागी भएका रहेछन् अनि पापको कारणले गर्दाखेरि परमेश्वरको महिमासम्म पुग्न नसकेका रहेछन् भन्ने कुरा आज म तपाईँको बिचमा बताउन गइरहेको छु। आउनुहोस्, हामी परमेश्वर यसको बारेमा बाइबलदेखि नै खण्डन गर्नेछौँ। कसरी मानिसहरू चाहिँ पापको कारणले परमेश्वरको महिमा रहित हुन पुगे या त परमेश्वरको महिमासम्म पुग्न सकेनन् भन्ने कुरा तपाईँ र हामीहरू यसलाई खण्डन गर्नेछौँ। यदि तपाईँ र हामीले रोमी 3 अध्यायको 23 पदले भनेअनुसार त्यसको अर्थ तपाईँ र मैले बुझ्न चाहन्छौँ भने तपाईँ र हामीले सृष्टिको विवरणलाई हेर्नु जरुरी छ। म तपाईँलाई 8वटा बुँदा दिनेछु। अनि नम्बर 1 मा पहिलो कुरा चाहिँ तपाईँ र मैले के बुझ्नुपर्छ भने पृथ्वीमा जति पनि मानिसहरूको सृजना भएको छ, सृष्टि भएका छौँ, सम्पूर्ण मानिसहरू चाहिँ परमेश्वरको स्वरूप र परमेश्वरको प्रतिरूपमा सृजना भएका हौँ। ध्यान दिनुहोस् है, पहिलो बुँदामा परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा परमेश्वरले बनाउनु भयो भने बाइबलमा तपाईँ र हामीले उत्पत्ति 1 अध्यायको 26 पदमा तपाईँ र हामीले पढ्न पाउँछौँ। म डिस्क्रिप्सनमा अनि यो पदहरू सहित सबै कुरा हालिदिनेछु, तपाईँले त्यहाँबाट हेरेर पनि तपाईँले पढ्न सक्नुहुन्छ कि परमेश्वरले मानिसले आफ्नो प्रतिरूप र आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको हो भनेर हामीले उत्पत्ति 1 अध्यायको 26 पदमा तपाईँ र हामीले पढ्न पाउँछौँ। अनि परमप्रभुले मानिसलाई बनाउँदै गर्दा 2 नम्बर बुँदामा परमप्रभु परमेश्वरले मानिसलाई चाहिँ भूमिको माटोबाट बनाउनु भएको हो। यानि त मानिसको सृजना चाहिँ भूमिको माटोबाट भएको हो। परमप्रभुले मानिसलाई भूमिको माटोबाट बनाउनु भएको हो भनेर तपाईँ र हामीले अनि उत्पत्ति 2 अध्यायको 7 पदमा पढ्न पाउँछौँ। अनि त्यहाँ हामीले के पढ्न पाउँछौँ भने परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिसलाई बनाउनु भयो र त्यसको नाकभित्र जीवनको सास फुकिदिनु भयो भनेर उत्पत्ति 2 अध्यायको 7 पदमा लेखिएको छ, जुन कुरा तपाईँले डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ। अनि 3 नम्बरमा परमेश्वरले मानिसलाई माटोबाट बनाउनु भयो भने स्त्रीलाई कहाँबाट बनाउनु भयो अथवा स्त्री कहाँबाट आयो भन्ने प्रश्न तपाईकोमा लाग्न सक्छ। तपाईकोमा त्यो जिज्ञासा बुझ्न चाहना अथवा जिज्ञासा हुन सक्छ। त्यो परमप्रभु परमेश्वरले आफूले बनाउनु भएको मानिस या त माटोबाट बनाउनु भएको त्यो मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उसको एउटा करङबाट अनि स्त्रीलाई बनाउनु भयो र मानिस कहाँ ल्याउनु भयो भनेर तपाईँले उत्पत्ति 2 अध्यायको 21 र 22 पदमा तपाईँले पढ्नुलाई पाउनुहुन्छ। अब 4 नम्बर बुँदामा तपाईँले हामीले के हेर्न पाउँछौँ भने परमेश्वरले मानिस र स्त्री दुवैलाई आफ्नो प्रतिरूपमा बनाउनु। परमेश्वरले पुरुष र स्त्री दुवैलाई आफ्नो स्वरूप र आफ्नो प्रतिरूपमा बनाउनु भयो। यो संसारमा तपाईँ र हामीले के हेर्न पाउँछौँ भने चारवटा जात छन् भनेर अनि यो संसारको भनाइ छ, संसारको रीत छ। तर पहिलो सृष्टि भएको मानवलाई चाहिँ परमप्रभुले खालि पुरुष र स्त्री गरेर मात्र बनाउनु भयो, नर र नारी मात्र गरेर उहाँले बनाउनु भयो, दुईवटा व्यक्ति मात्र परमप्रभुले बनाउनु भयो भनेर तपाईँ र हामीले अनि उत्पत्ति 1 अध्यायको 27 पदमा तपाईँ र मैले पढ्न पाउँछौँ। हामी 5 नम्बर बुँदामा जाउँ। परमेश्वरले एउटा अदन बनाउनु भयो या त अदन भन्ने एउटा ठाउँमा अनि एउटा बगैँचा परमप्रभुले बनाउनु भयो र आफ्नो प्रतिरूपमा सृष्टि गर्नुभएको मानिसहरूलाई परमप्रभुले त्यो बगैँचामा राख्नुभयो। अनि परमप्रभु परमेश्वरले अनि बगैँचामा हर किसिमका रुखहरू या त फ्रुट्सको रुखहरू परमप्रभुले त्यहाँ बनाउनु भयो या त भूमिबाट उमार्नुभयो। अनि त्यो माटोमा या त त्यो भूमिमा परमप्रभुले जीवनको रुख र असल र खराब ज्ञान दिने रुखको फ्रुट्स पनि परमप्रभुले त्यो ठाउँमा राख्नुभयो। र परमप्रभुले मानिसलाई पहिलो सृष्टि भएको मानिस आदम र हव्वालाई उनीहरूको बीचमा चाहिँ छनौट परमप्रभुले राखिदिनु भयो। र अब त्यो छनौटमा चाहिँ के थियो भने परमप्रभुले यसरी भन्नुहुन्छ है, बगैँचामा सबै रुखको फलहरू छ, त्यो तिमीहरूले कुनै पनि सङ्कोच नमानी खाए हुन्छ, तर त्यसको बीचमा यस्तो एउटा रुख पनि छ जुन रुखको फल चाहिँ तिमीले कहिले पनि नखानु। यदि तिमीहरूले त्यो रुखको फल खायौ भने तिमीहरूमा चाहिँ मृत्यु आउनेछ र तिमीहरू चाहिँ मर्नेछौ भनेर परमप्रभुले अनि यो प्रतिज्ञा गरेर अनि छनौट राखिदिनु भयो। तपाईँले उत्पत्तिको पुस्तक 2 अध्यायको 8 देखि 17 पदसम्म तपाईँले पढ्नुहुन्छ भने त्यहाँ तपाईँ र हामीले कुरा पढ्न पाउँछौँ। परमप्रभुले मानिसलाई दिनुभएको आज्ञा र मानिसको बीचमा राख्नुभएको छनौट तपाईँले हामीले त्यहाँ पढ्न पाउँछौँ। हामी 6 नम्बर बुँदामा जाउँ। परमेश्वरले मानिसको बीचमा राख्नुभएको जीवन र मृत्युको छनौटमा मानिसले मृत्यु नै रोज्यो। परमप्रभुले मानिसको बीचमा चाहिँ जीवन र मृत्युको छनौट गर्ने एउटा अधिकार दिनुभएको थियो, त्यो बुँदा राखिदिनु भएको थियो, तर मानिसले के गर्यो त अनि मृत्युलाई नै रोज्यो। परमेश्वरले नखानु भन्नुभएको रुखको फल खाएर नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए र आफ्नो पाप ढाक्नको निम्ति अन्जिरको पातहरू गाँसेर अनि वस्त्र बनाए। परमप्रभुको आज्ञालाई उल्लङ्घन गरे। उनीहरूले जीवनलाई होइन मृत्युलाई रोजे। जबसै मृत्युले उनीहरूमाथि बास गर्यो अनि तुरुन्तै तिनीहरू आफू नाङ्गै पो रहेछौँ भन्ने एक दोस्रोलाई चाल पाए र आफ्नो इज्जत ढाक्नको निम्ति, आफूले गरेको पापलाई ढाक्नको निम्ति अन्जिरको पातहरू गाँसेर उनीहरूले के गरे त अनि वस्त्र बनाए भन्ने कुरा तपाईँ हामीले 6 नम्बर बुँदामा तपाईँ हामीले पढ्न पाउँछौँ। उत्पत्ति 3 अध्यायको 1 पददेखि 7 पदसम्म तपाईँले के पढ्न पाउनुहुन्छ भने अनि त्यो अदनको बगैँचामा जहाँ परमप्रभु परमेश्वरले अनि मानिसलाई राख्नुभएको छ, आफ्नो स्वरूपमा आफ्नो प्रतिरूपमा बनाउनु भएको अनि सृष्टि गर्नुभएको आदम अनि हव्वालाई राख्नुभएको थियो। अनि एक दिन अचानक त्यो ठाउँमा दियाब्ल शत्रु शैतान, जो परमेश्वरको शत्रु अनि तपाईँ र हाम्रो शत्रु पनि हो, अनि जब मानिसको सामने देखा परेको छ र मानिसलाई पापमा फसाउनको निम्ति, परमेश्वरबाट टाढा लैजानको निम्ति, पतित बनाउनको निम्ति, मानिसलाई श्रापित र मानिसलाई पापमा मर्नको निम्ति उसले उक्साएको कुरा तपाईँ हामीले उत्पत्ति 3 अध्यायको 1 देखि 7 पदसम्म तपाईँ हामीले पढ्छौँ भने हामीले त्यहाँ प्रश्न पढ्न पाउँछौँ। 7 नम्बरमा बुँदामा हामीले के पढ्न पाउँछौँ भने पाप गरेपछि मानिस परमेश्वरको नजरबाट लुके। जसै आदम र हव्वाले परमेश्वरले नखानु भनेको रुखको फल खाए अनि पापले उनीहरूभित्र बास गर्यो, राज्य गर्यो, अनि तुरुन्तै उनीहरूले अन्जिरको पातहरू गाँसेर वस्त्र बनाए अनि र परमेश्वरको उपस्थितिबाट, परमेश्वरको नजरबाट, सामुन्नेबाट उनीहरू लुके भन्ने कुरा तपाईँ हामीले यहाँ पढ्न पाउँछौँ। जसै उनीहरू परमप्रभुको नजरबाट लुके अनि परमप्रभु अनि अदनको बगैँचामा आउनुहुन्छ र अनि परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस् भनेर। हेर्नुहोस् है, परमप्रभु परमेश्वरले मानिसलाई आवाज दिनुभयो, मैले आफ्नो आफ्नो प्रतिरूपमा सृष्टि गरेको आदम अनि हव्वा तिमीहरू कहाँ छौ, किन तिमीहरू मेरो नजिक आउँदैनौ? अनि ती मानिस लुकेको छन् किनभने उनीहरूले पाप गरे। अब पाप कहिले पनि परमेश्वरको सामने बस्न सक्दैन, टिक्न सक्दैन। तपाईँ र हामीले उत्पत्ति 3 अध्यायको 8 पददेखि 13 पदसम्म पढ्नुभयो भने तपाईँले पढ्न पाउनुहुन्छ नि। अन्तिममा गएर 24 पदमा पढ्नुभयो भने अनि तपाईँले यो कुराहरू पढ्न पाउनुहुन्छ कि परमेश्वरले मानिसलाई बोलाउनु भयो र मानिस र अनि परमेश्वरको बिचमा त्यहाँ के भयो भन्ने कुरा तपाईँले त्यहाँ पढ्न पाउनुहुन्छ। अनि आजको हाम्रो वचनको अन्तिम बुँदा 8 नम्बरमा, आफ्नो स्वरूप र प्रतिरूपमा बनाउनु भएको मानिसलाई अदनको बगैँचाबाट निकालिदिनु भयो र अदनको बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनु भयो। जसै मानिसले परमेश्वरको विरुद्धमा पाप गरे र परमेश्वरले नखानु भनेको रुखको फल खाए र उनीहरू परमेश्वरबाट लुके र जसै परमप्रभुले उनलाई बोलाउनु भयो अनि परमप्रभुले कुरो चाल पाउनुभयो कि जसै आदमले भन्यो अनि तपाईँले मेरो निम्ति बनाउनु भएको स्त्रीले चाहिँ त्यो रुखको फल खाए, उसले पनि खाए, मलाई पनि खान दे। अनि तुरुन्तै परमप्रभु परमेश्वरले मानिसलाई आफ्नो उपस्थितिबाट बहिष्कृत गरिदिनु भयो, निकालिदिनु भयो। तपाईँ र हामीले उत्पत्ति 3 अध्यायको 23 र 24 पदमा तपाईँ र हामीले के पढ्न पाउँछ भने, यसकारण जुन भूमिबाट उनी बनाइएका थिए त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई आदनको बगैँचाबाट निकालिदिनु भयो भनेर हामीले 23 पदमा, उत्पत्ति 3 अध्यायको 23 पदमा पढ्न पाउँछौँ। अब यो आदम र हव्वाले परमप्रभुले नखानु भनेको रुखको फल खाएको कारणले गर्दा, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दा परमप्रभुले मानिसलाई जुन माटोबाट बनाउनु भएको थियो अब त्यही माटोबाट नै खेती किसानी गरोस् र आफ्नो जीविका चलाओस् भनेर परमप्रभु परमेश्वरले अनि ती मानिसलाई चाहिँ अदनको बगैँचाबाट, अदनको अर्थ हुन्छ अनि सुख, अनि चाहिँ त्यहाँ मृत्यु हुँदैन, त्यहाँ किटकटा हुँदैन, त्यहाँ रुवावासी हुँदैन, यति साह्रो सुख र आनन्द अनि शान्ति भएको ठाउँबाट चाहिँ परमप्रभुले उनलाई निकालिदिनु भयो भन्ने कुरा तपाईँ हामीले उत्पत्ति 3 अध्यायको 23 पदमा पढ्न पायौँ भने 24 पदले के भन्छ, उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले आदनको बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने ज्वालामय अनि तरवार राखिदिनु भयो। मानिसले जसै परमेश्वरको विरुद्धमा पाप गरे अनि परमप्रभुले तिनीहरूलाई आदनको बगैँचाबाट निकालिदिनु भयो, त्यति मात्र नै खेदाइदिनु भयो, लखेटिदिनु भयो भन्ने कुरा पाउँछौँ। र अब त्यो मानिसहरू फेरि पनि फर्केर आदनको बगैँचामा गएर त्यो जीवनको वृक्षको त्यो फलहरू खान नपाओस् भनेर त्यहाँ चाहिँ स्वर्गदूतको बार लगाउनु भयो र अग्निमय तरवार पनि त्यहाँ राखिदिनु भयो, ज्वालामुखी अथवा ज्वालामय तरवार पनि परमप्रभुले त्यहाँ राखिदिनु भयो भन्ने कुरा तपाईँहरू हामीले पाउँछौँ। र यस प्रकारले मानिसहरू चाहिँ परमेश्वरको महिमाबाट टाढा भए। आज आदम र हव्वा परमेश्वरको महिमाबाट टाढा भएको कारणले गर्दाखेरि प्रिय मित्र, अहिलेको समयमा पनि तपाईँ र हामीहरू परमेश्वरको उपस्थितिमा जान सक्दैनौँ र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छौँ। अब याद गर्नुहोस्, तपाईँको मनमा उठेको जिज्ञासा चाहिँ म आशा गर्छु यहाँबाट तपाईँले प्रश्न हुनुभयो भने मलाई लाग्छ। रोमी 3 अध्यायको 23 पद प्रायः तपाईँलाई मानिसहरूले सुसामाचार सुनाउने बेला भन्ने गर्छन् र तपाईँलाई सुन्दै गर्दा सबै मानिसले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। त्यो पद देख्दै गर्दा, बुझ्दै गर्दा, फेरि पढ्दै गर्दा तपाईँलाई अचम्म लाग्थ्यो होला। तर सृष्टिमा पहिलो मानवले नै, पहिलो व्यक्तिले नै अनि आदम र हव्वाले नै परमेश्वरको विरुद्धमा पाप गरेको कारणले परमप्रभुको आज्ञालाई उल्लङ्घन गरेर परमप्रभुले उनीहरूको जीवनमा जीवन र मृत्यु राखिदिनु भएको थियो है, त्यो फल राखिदिनु भएको थियो। त मानिसले मृत्यु नै रोजेको कारणले गर्दाखेरि अनि मानिसमा चाहिँ मृत्युले बास गर्यो र पापले राज्य गर्यो र यस प्रकारले मानिस चाहिँ परमेश्वरको महिमाबाट टाढा भयो र त्यो सजाय अहिले पनि तपाईँ र हामीले भोगिरहेका छौँ र तपाईँ र हामीले यस प्रकारले परमेश्वरको महिमासम्म पुग्न सकेका छैनौँ अथवा परमेश्वरको महिमा रहित पुग्न हुन गएका छौँ। आशा गर्छु यो वचन तपाईँलाई हेर्दै गर्दा तपाईँले अरू पनि सिक्ने अथवा सुन्ने तपाईँलाई जिज्ञासा लाग्ला है। यो सुसामाचार यतिमै नै खत्तम छैन। म तपाईँलाई दोस्रो भिडियोमा अनि यसको सारांश ल्याउने नै छु। तपाईँको मनमा जिज्ञासा होला, यतिमै त काफी छैन है। यो चाहिँ मैले तपाईँलाई आज केवल रोमी 3 अध्यायको 23 पद एउटा पदलाई मात्रै मैले खण्डन गरेको थिएँ। कसरी चाहिँ मानिसहरू परमेश्वरको महिमाबाट टाढा भए त, कसरी अनि परमेश्वरको महिमा रहित हुन पुगे, कसरी परमेश्वरको महिमासम्म पुग्न सकेनन् त, कारण चाहिँ यो हो भन्ने कुरा मैले तपाईँलाई आज छोटकाटीमा अथवा छोटो समयमा तपाईँको बिचमा यो भिडियो ल्याएको छु। म तपाईँलाई अर्को या त नेक्स्ट भिडियोमा अनि यसको बारेमा अरू पनि, यसको सन्दर्भमा अरू पनि सुसामाचार, परमेश्वरको सुसमाचारको वचनलाई म तपाईँको बिचमा ल्याउने नै छु। आजको वचनद्वारा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। हस् त, जय मसीह।